चैतन्य पाठशाला फुटसलमा चैतन्य तेस्रो सुदूरपश्चिम प्रदेश स्तरीय तेक्वान्दो प्रतियोगिता 2082 हुने भएको छ। चैतन्य पाठशालाले शिक्षासँगै खेलकुदलाई समेत प्राथमिकता राख्दै पाठशालाको भगिनी संस्था चैतन्य तेक्वान्दो दोजाङको आयोजनामा उक्त प्रतियोगिता हुने भएको हो। 2082 जेठ 15 देखि 17 गतेसम्म धनगढी 5 शिवनगर स्थित चैतन्य पाठशाला फुटसलमा चैतन्य तेस्रो सुदूरपश्चिम प्रदेश स्तरीय तेक्वान्दो प्रतियोगिता 2082 ओलम्पियन तथा राखेपका राष्ट्रिय टिम तयारी निर्देशक दीपक विष्टको प्रमुख आतिथ्यतामा प्रतियोगिता सञ्चालन हुने चैतन्यका निर्देशक कटक सिंहले बताएका छन्। एरोनोटिक्स इन्जिनियरिङमा अन्वेषण गरिरहेका युवा वैज्ञानिक आर्यन विकको नयाँ आरसी प्लेन उडानबाट कार्यक्रमको समुद्घाटन गरिने र आधुनिक प्रविधिको प्रयोग समावेश गर्दै सेन्सर सिस्टममा सञ्चालन हुने प्रतियोगितामा सुदूरपश्चिम प्रदेशभरका जिल्लाबाट खेलाडीहरूको सहभागिता रहने चैतन्य पाठशालाका प्राचार्य प्रेमनिधि ओझाले बताएका छन्। प्रतियोगिताले तेक्वान्दो खेलप्रति रुचि, प्रतिस्पर्धात्मक क्षमता र सम्भावनालाई उजागर गर्दै खेलकुद क्षेत्रको विकासमा टेवा पुर्याउने विश्वास लिएको चैतन्य पाठशालाका अध्यक्ष गणेश प्रसाद जोशीले बताएका छन्। विगत 2 वर्षदेखि नगर स्तरीय र जिल्ला स्तरीय तेक्वान्दो प्रतियोगिता आयोजना गर्दै आएको चैतन्य तेक्वान्दो दोजाङले यसपटक प्रतियोगितालाई प्रदेश स्तरमा स्तरोन्नति गरेको आयोजकले जनाएको छ। प्रतियोगितामा विभिन्न उमेर समूहका करिब 200 बढी खेलाडीहरूको सहभागिता रहने अपेक्षा गरिएको छ। कुल 7,75,000 रुपैयाँको अनुमानित खर्च रहेको जनाइएको छ। प्रतियोगी खेलाडीको दर्ता शुल्क कैलाली जिल्लाको हकमा प्रति खेलाडी 500 लाग्नेछ भने कैलाली बाहेकका जिल्लाको 1000 लाग्नेछ। प्रतियोगितामा टिम प्रथमले 50,000, टिम द्वितीयले 30,000 र टिम तृतीयले 20,000 पुरस्कार पाउनेछन्। साथै प्रतियोगितामा बेस्ट फाइटर पुरुष तथा महिलालाई 5,000 पुरस्कार रहनेछ। प्रतियोगिताको मुख्य प्रायोजक दहपाल बुक्स एन्ड स्टेसनरी रहने भएको छ भने प्रायोजकको रूपमा राज ग्रुप रहनेछ। त्यस्तै प्रवर्धकको रूपमा धनगढी उपमहानगरपालिका 5 रहने आयोजकले जनाएको छ।